जेनजी आन्दोलनमा तपाईँको समर्थन या विमति के छ?
मलाई लाग्छ कुन दिन कोही न कोही पक्कै निस्किन्छ भनेको जेनजी भन्ने चाहिँ ठ्याक्कै निस्केछ। यिनीहरू त पहिल्यै खेदिसक्नुपर्ने, अब बल्ल बल्ल चाहिँ जे भए पनि गरिदियो, राम्रै लाग्छ मलाई।
स्टेप चाल्न पहिला र अहिलेमा कस्तो छ?
पहिलाभन्दा त अलिक राम्रै चलिरहेछ भनौँ न।
हो,
धेरै सुनसान छ, कर्फ्यू लगाएको छ, 10 बजेदेखिको बाहिर हिँड्न पाउँदैन भनेको छ, गाडी चल्न पाउँदैन भनेको छ। चेकिङ भइसक्यो सर,
अहिलेको यङ जेनेरेसन जुन छ नि जेनजीहरू, यिनीहरू भने यिनीहरू हो नि।
हिँडाइ त निकै मचिरहेछ नि होइन? अब यो कर्फ्यूको बेला होइन, निकै गाह्रो छ।
हिँडाइ चाहिँ डरै मचिरहेको छ, हिँड्नु गाह्रो भइरहेको
हेर्दा हेर्दै चेकिङ आयो आर्मीको,
ठाउँ ठाउँमा चेकिङ छ।
एकदमै कर्फ्यू लागेको छ, कडा कर्फ्यू छ काठमाडौँको।
चेक कति दिन गर्ने लुट्ने, देश लुट्ने होइन। त्यो बाहेक यिनीहरू त केही गरेको थिएन नि।
दर्शकवृन्द, अहिले हामी नामगेल दाई र म न्युरो अस्पतालतर्फ जाँदैछौँ। नाम्गेल दाई, कस्तो भएको छ एक हप्ता बिचको यो अवधिमा तपाईँको स्वास्थ्यमा सुधार है?
अलिअलि सुधार हुँदैछ, हल्का सुधार चाहिँ भइरहेछ।
जेनजी आन्दोलन निकै ठुलो चर्कियो नेपालमा होइन, त्यो प्रत्यक्ष रूपमा हेर्ने अवसर पनि पाउनुभयो तपाईँले।
धेरै पायो, कहीँ जानु पाइएन है यताउता।
हो, कस्तो कस्तो लाग्यो त्यो जेनजी आन्दोलनमा तपाईँको समर्थन या विमति के छ?
मेरो त पुरा समर्थन छ नि, तर के गर्नु, जेनजीको समर्थन यो आन्दोलनको मैले पुरै समर्थन गर्छु नि, त्यो त एकदम समर्थन।
तपाईँ फुल्ली समर्थक हो? तर कतिपय चाहिँ अवस्थामा चाहिँ व्यवसायीहरूका पनि संरचनाहरू जलेका अवस्थाहरू छ होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ व्यवसायी?
त्यो त एकदमै यो के भन्ने, त्यो गर्न नआउने कामहरू गरे, कति अब लुट्ने गएकोहरू पनि देखाए, अनि माथि चोरेर त्यहाँ समातेर कुटिरहेको थियो त्यो जेनजीहरूले नै समातेछ फेरि त्यसलाई। जेनजीको नाम बदनाम गर्नेहरू
त्यो चाहिँ विकृति भयो होइन।
एकदम विकेट।
राजनीति चाहिँ कस्तो तपाईँले कस्तो फिल गर्नुभयो? यो राजनीति चाहिँ कस्तो छ यो नेपालको राजनीति भनौँ न होइन, बिचमा चाहिँ कस्तो थियो होइन, अहिले त अब केही चेन्ज आउला, केही परिवर्तन आउला, अझै पनि अब नेतृत्व छनौटमा अहिले यो
यो जेनजीहरूले जे गर्यो यस्तै सही गरे, यो चाहिँ पहिल्यै गरिसक्नुपर्ने थियो। यो जस्तो चाहिँ नि राम्रो काम त अरू के हुन्छ र?
हजुर।
सबै लुटेर पुरै देश लुटेर कङ्गाल बनाइसक्यो दुनियाँ सबै। त्यस्तो पनि यिनीहरू त पहिल्यै खेदिसक्नुपर्ने, अब बल्ल बल्ल चाहिँ नि जे भए पनि गरिदियो, राम्रै लाग्छ मलाई।
आज चाहिँ हामी जाँदैछौँ न्युरो अस्पतालतर्फ। न्युरो अस्पतालमा पनि धेरै प्रभावित ओपिडी सेवा छैन भन्ने कुरा छ, तर दाइको अब एक हप्ता बढी बसाइ भएन काठमाडौँ, एक हप्ता अब यो फलोअप गरेर अनि हामी ओखलढुङ्गातर्फ लाग्नेछौँ।
एक हप्ता आज त पुरै
तर त्योभन्दा अगाडि केही व्यवसायीहरूसँग भेट्ने कार्यक्रम पनि रहेको छ। तर अब यताको अवस्था के हुन्छ यसै भन्न सकिने अवस्था छैन होइन दाइ?
हजुर।
अब
अब त्यता जानु दिने हो कि होइन, कर्फ्यू नै जारी गरिसकेछ।
हजुर, कर्फ्यू त कर्फ्यू छ, पुरै काठमाडौँ एकदम सुनसान छ, हेर्नुहोस् दर्शक पनि।
भरे 5 बजीदेखि 7 बजीसम्म खोल्ने हो अरे कर्फ्यू, त्यसपछि फेरि 10 बजी।
आन्दोलन चाहिँ कस्तो लाग्यो दाइ, तपाईँले प्रत्यक्ष रूपमा हेर्नुभयो है?
हेरेँ। अब त्यो गर्दाखेरि अलिकति यो तोडफोड अनि आगजनी चाहिँ अलिकति राम्रो भएन, जुन कि खै अब के भन्नु, यो जस्तै भाटभटेनी तोडफोड भयो होइन, तर त्यसको पनि केही न केही कारण त पक्कै नै होला, त्यत्तिकै त तोडफोड भएन होला। अब 2 खरब कति अरब कि खरब खर्च गरेर एमालेको पार्टी कार्यालय बनाइदिन्छु भनेको थियो नि मिनबहादुर गुरुङले, त्यही कारणले तोडफोड भएकै जस्तो लागेको छ मलाई चाहिँ।
तर त्यो
कारण त्यही नै होला, किनभने ऊ पनि त अनि नत्र किन चाहिँ त्यस्तो गर्थ्यो होला। आज राणाको हिल्टन होटल पनि ध्वस्त पारेछ आगो लगाएर। कस्तो
अरू समग्रमा आन्दोलन कस्तो लाग्यो?
समय आन्दोलन ठिक लाग्यो मलाई त, एकदमै ठिक हो।
हजुर,
अब त्यो केही संरचना भत्कायो, तर त्यो नभत्काइकन त्यस्तो केही भाग्दैन पनि थियो होला। फेरि पहिल्यै खेद्नुपर्ने मान्छे हो त्यो त, के गर्नु अब,
तपाईँ पनि राजनीतिबाट पीडित मान्छे हुनुहुन्छ होइन, तपाईँले यसअगाडि पनि कुरा गर्नुभएको थियो।
धेरै पीडित मान्छे हो।
अहिलेको यो राजनीति, यो आन्दोलन त्यो बेला भइदिएको भए तपाईँको अवस्था के हुन्थ्यो दाइ?
अब यिनीहरूले गरेर मेरो भनौँ न बिजनेस सबै डामाडोल बनाइदियो यो माओवादी कारणले। अरू त के भन्नु,
तपाईँ सधैँ हुनुभएको भए जेनजी आन्दोलनमा जानुहुन्थ्यो दाइ, के हुन्थ्यो?
अब जेनजी एज फ्याक्टरले जानु मिल्दैन रहेछ, फेरि
समर्थन त गर्न पाइयो नि, एज फ्याक्टर
समर्थन त गर्नु पाइयो।
समर्थकको हिसाबले पनि त जान पाइयो नि त, जान त।
तर अब 28सम्मभन्दा बढीलाई एलाउ छैन भनिसकेको छ, कहाँबाट हुन्छ 64को मान्छे
तपाईँ जेनजी भन्दा पनि कडा हुनुहुन्छ नि त भाइ, होइन?
होइन। एउटा विचार हो नि मेरो पनि होइन, एउटा विचार चाहिँ पोखेको मात्र हो त्यो। अब उनीहरूको अहिलेको यङ जेनेरेसन जुन छ नि जेनजीहरू, यिनीहरू पनि यिनीहरू हो नि, किनभने त्यो हामी पनि बुढाखारो भइसक्यो मान्छे, त्यस्तोमा अब के भन्नु।
ल हामी अगाडि बढिरहेका छौँ।
त्यही
अहिले ठ्याक्कै कहाँनिर आइपुग्यौँ हामी गुरुजी?
यो अनामनगर आउनु लाग्यो।
अनामनगर आइपुग्न लाग्यो। नाम्गेल दाईको थप फलोअपको लागि हामी जाँदैछौँ। उहाँले बिचरा अब सहयोग गर्नुभएको छ गुरुजीले पनि। गुरुजीको घर चाहिँ कता हो?
मेरो धनुषा लालगढ।
लालगढ पऱ्यो है।
हजुर हजुर,
ल सुनसान छ काठमाडौँ होइन, हिजो अस्तिको भन्दा होइन?
धेरै सुनसान छ, कर्फ्यू लगाएको छ 10 बजीदेखिको, बाहिर हिँड्न पाउँदैन भनेको छ, गाडी चल्न पाउँदैन भनेको छ।
हो
त्यही पनि अब बाध्य भएर अब के गर्नु, पेटको सवाल छ, बालबच्चा छ घरमा, गर्नै पऱ्यो लुकेर भए पनि।
पऱ्यो पऱ्यो।
अब म पनि सायद गर्दिनँ जस्तो लाग्दैछ, हेरौँ के हुन्छ। अब आर्मीले सल्लाह दिइरहेछ नचलाउनु, सबैको लागि हो होइन, जे पनि हुनसक्छ, अहिले बन्द छ, कर्फ्यू छ भनेर सम्झाउँछन् सेनाको मान्छेहरूले। अब हामीले पनि बुझ्नु पऱ्यो नि त, पैसा ठुलो होइन, बरु एक साइड नखाएर भयो भने अब गाडी राख्नु पर्ला जस्तो लाग्दैछ।
पऱ्यो पऱ्यो हो।
मैले चाहिँ राम्रो राम्रो मान्छे त चढाएर हिँडेको छैन, कोही हस्पिटल जाने गाह्रो भएको साह्रो भएको मान्छेहरूलाई बोकिरहेको छु।
हजुर। हजुर हो।
पैसा भनेको छँदैछ आफ्नो ठाउँमा, पैसा भन्दा पनि एउटा गाह्रो साह्रो भएको मान्छेलाई नै मैले लाने ल्याउने काम गरिरहेको छु। जो खुसी लाग्छ मलाई सहयोग गर्न पाउँदाखेरि। गाह्रो छ तर सुनसान छ, हेर्नु न केही छैन रोडमा।
केही छैन केही छैन, रोडमा एकदमै सुनसान छ होइन?
हजुर, यसो बिमारी हालेर यसो लिएर हिँड्यो भने जाम दिन्छ, अब खाली गाडी जाम दिँदैन।
हजुर हजुर हजुर।
त्यही भएर त म चाबेल ओम हस्पिटलमा कति अहिले 1.5-2 घन्टा त्यति बसिरहेको थिएँ। त्यो तपाईँहरू आउनुभयो, चढ्नुभयो, तपाईँहरू यसो डकुमेन्ट छ अनिखेर कागज छ भनेर तपाईँलाई हालेर अहिले म न्युरो हस्पिटल लाँदैछु, न त म लाने पनि थिइनँ।
हजुर।
अब त्यहाँ तपाईँलाई पुऱ्याएर त्यहाँबाट फेरि नकुदो बाटोसम्म जाने यसो मान्छे हेर्छु, पायो भने हालेर अनि दोबाटो गएर अनिखेर म ग्यारेजमा गाडी राखिदिन्छु होला। हेर्नु सुनसान छ।
सुनसान छ, त्यही त।
अब आर्मीको चेकिङ आयो हेर्नु, अब सोध्छ उसले मलाई कहाँ हिँडेको के हिँडेको, ट्याक्सी नै राखिदिन्छ।
चेकिङ आयो।
एउटा ट्याक्सी उयो यता ट्याक्सी रोकेर राखिदिएको छ, कागज सागज सोध्यो।
हो चेकिङ छ आर्मीको। ल चेकिङ हेर्दा हेर्दै चेकिङ आयो आर्मीको।
ठाउँ ठाउँमा चेकिङ छ,
एकदमै कर्फ्यू लागेको छ, कडा कर्फ्यू छ काठमाडौँको 10 बजे।
चेक पोइन्ट हो
100% कर्फ्यू हो एकदमै,
हो ल त्यहाँ रोकिसक्नु हो।
रोकिसक्नु भयो।
कर्फ्यू भनेको यही त हो नि।
चेकिङ चाहिँ एकदमै कडा छ।
धेरै कडा नै, हामीलाई हिँड्नु डुल्न दिँदैन, हिँड्न दिँदैन। अहिले बिमारी तपाईँसँग डकुमेन्ट कागज भएर मात्रै जानु पाएको।
त्यो विशाल पण्डितको त्यो होटल हो नि, यो पो रहेछ बार्दली।
ए बारदली त्यो हो त्यही, ए उतापट्टि रहेछ होइन बारदली भन्ने, अस्ति भेट पनि भएको थियो है।
त्यो पो रहेछ।
त्यही त। ल हो हो कडा, एकदमै कडा चेकिङ छ काठमाडौँमा।
भर्खर देख्नु नि तपाईँले चेकिङ ए कडा कडा एकदम, गाडी चलाउन पाइएन, डकुमेन्ट दिनु पऱ्यो, नाम मिल्नु पऱ्यो, नत्र पाएन। अब यो मेरो लास्ट ट्रिप हो, म अब यो धेरै दुःख पाउँदिनँ, अब लगेर गाडी राखिदिन्छु होइन।
हजुर।
सकेसम्म अब यसो बिमारीलाई यसो हस्पिटल पुऱ्याउने काम गरौँ भन्न खोजेको मैले त्यही होइन। अब बिमारले पनि सहयोग हुन्छ, मलाई पनि बालबच्चा भएको मान्छे काठमाडौँमा मलाई पनि हल्का सहयोग हुन्छ भनेर गाडी चलाएको। यो अब धेरै जिउ जिउ गर्नुपर्छ, मलाई ठिक लागेन। अब त्यही कर्फ्यूमा सहमत गरेर लगेर गाडी राखिदिन्छु। ल हेर्नुहोस्, केही छ त केही छैन, सुनसान, केही छैन, कर्फ्यू लागेको छ।
के एकदमै सुनसान छ।
अब कर्फ्यू भनेको त मान्छे हिँड्न गाडी हिँड्न नपाउनु पर्ने हो, त्यही पनि ऊ फोनमा गफ गरेर हिँडिरहेछन्, ल पऱ्यो हो क्या मान्छेहरूको, गाह्रो छ, गाह्रो छ।
ल काठमाडौँको यो भित्री सडक हो, भित्री सडकहरू पनि यो सुनसान छ होइन पुरै। अब खोलाको सडक हो, धोबी खोला।
यो खोलाको सडक हो सर। हजुर, यो खोले खोला गयो भने रातो पुल, के अरे सेतो पुल, कालो पुल, पहेँलो पुल हुँदै तपाईँको चाबेल जाने खोला हो यो। अब यहाँबाट गएपछि तपाईँको युएन पार्क आउँछ हामी, तर युएन पार्कमा जाने कि कताबाट जाने, यता माथिबाट जानु पर्ला सर। त्यहाँ आर्मी छैन होइन त,
यता त देखिँदैन।
हामी यता आइसकेको छ, यताबाट माथि चढौँ, तिमीले चढ्नु पर्थ्यो, म त आर्मी देखेर डराएर मै बाटो बिर्सेँ। हजुर, त्यो वान्टेड एरिया हो नि त तपाईँको, माइती देवी सिंहदरबार भनेको एकदम वान्टेड
बाटो बिर्सेँ।
हो हो हो
रोकेको एरिया हो। म चढ्नुपर्ने मासतिर आर्मी देखेर म पनि डराएर तलतिर आएछु, फेरि मोडाएर न्युरो हस्पिटल जाँदैछु। म पनि मान्छे हो, हेर्नु सबैतिर छेकेको छ।
हो, पुरै माथिपट्टि नै होइन। 10 देखि 15 मिनटको दूरीमा होइन, 3-4 ठाउँ पनि चेकिङ भइसक्यो।
भइसक्यो, चेकिङ भइसक्यो, चेकिङ भइसक्यो सर। माइतीकोबाट सुरु हुँदै हुँदै त्यही रोड भएर नयाँ बानेश्वर चोक त्यहीँनिर हो मेन लडाइँ भएको, त्यहीँ गोली हानेको बच्चाहरूलाई।
ल यहाँ पनि चेकिङ छ, ल कडा चेकिङ छ एकदमै।
ल हेर्नुहोस्, अब तपाईँहरूलाई त मैले सेवा गरेँ, अब म घर कसरी जाने मेरो बालबच्चाबाट, यस्तो छ हालत।
ठाउँमा छ।
त्यो त अब यहाँबाट अगाडि बढाउने सम्भावना एकदमै कम छ, चान्स कम छ।
अन्त फेरि उताबाट घुमाएर ल्याउँछु ल एकचोटि।
ल यहाँबाट अब अगाडि बढ्ला जस्तो लागेन होइन गुरुजी?
उताबाट लग्दैन, कति बेर घुमेर साथी हुन्छ। यो सिंहदरबार एउटै हो नि त।
त्यही त।
रिक्वेस्ट गर्नु बुवा दिन्छ। अब पैसाको लोभले
तर त तपाईँलाई ओम हस्पिटल पुर्याउनु चाहिँ हामी सक्छौँ होइन, एकैछिनमा पुग्दै त्यहाँ बसेर वेट गर्दाखेरि चाहिँ होइन
होइन, म नजाने नजाने, म मेरो घर अब त्यतै हो नि।
हो। ए त्यही त
फेरि उताबाट आउनै दिँदैन मलाई सर, के गर्नु त अनि? हेर्नु तपाईँले देख्नु चेकिङ कस्तो टाइट छ।
हो, चेकिङ एकदमै गाह्रो छ आजको, चेकिङ एकदमै कडा छ काठमाडौँको।
अनि
तपाईँ 5 बजी मात्रै जानु पाउनु हुने रहेछ। त्यसो 5 बजी चाहिँ खुल्छ।
त्यहाँबाट यहाँसम्म तपाईँले लिएर आयो नि त, त्यहाँबाट अझै 3.5 किलोमिटर छ म जाने ठाउँ।
हो 3.5 किलोमिटर। ए हो
अब त्यहाँ जान पाएन म, अब त्यहीँ जाने बिमारी पायो भने फेरि पायो, यस्तो छ। घरमा बुढीले फोन गरेको रहेछ, कहाँ हो कहाँ हो भन्छ, छिटो आऊ भन्छ, जाने कसरी म? अब अरूलाई सेवा त गऱ्यो, आफू अड्क्यो। हेर्नुहोस् यस्तो छ हालत। कोही ड्राइभर निक्लेको छ भन्नु त?
छैन छैन, कोही छैन।
एउटा यो गणेश बहादुर भुजेल निक्लेको छ। ए बुवालाई म बिमारी बुवालाई लगेर हस्पिटल लाँदैछु म, होइन? यो पनि एउटा सहयोग हो नि त पैसा भन्दा पनि, होइन र? अब लगेर पुऱ्याउँछु म, त्यही फस्यो। अब ट्याक्सीमा सुत्छु, उताको मान्छे पायो भने जान्छु, न त अब कर्फ्यू खुलेरै जाने, के गर्नु, गाह्रो छ मलाई त, यहाँ आपतै पऱ्यो यार।
तपाईँलाई एकदमै आपद पऱ्यो। सिंहदरबार वैद्य खाना विकास समिति जाने बाटो भन्नु,
ल भित्र यो नयाँ नयाँ बिल्डिङ पनि जलाइदिएको, जलाएन यो चाहिँ,
यो माथि सिंहदरबार होइन त, यो बार चाहिँ सिंहदरबारको।
यो सबै भित्र सिंहदरबार हो।
यो नयाँ बिल्डिङ त छ जस्ताको तस्तै छ यहाँनिर।
नयाँ बिल्डिङ चाहिँ भ्याएको रहन्छ, अगाडि मेन भ्याएको अरे।
हो हो
यो चाहिँ जलाउनु नहुने हो, जलाइदियो।
हो
यो त केटाहरूले जला जस्तो लागेन, यो केसमा यसमा अन्न धुन्न मान्छेहरू छिरे जस्तो लाग्यो, किन यो त आफ्नो सम्पत्ति हो।
यसमा अरू छिरेको रहेछ नि, चोर डाका लुटेराहरू सबै छिरेको रहेछ। अनि के
अब न्युरो हस्पिटल यता छ, चेकिङ भएको भए गर्छ,
चेकिङ एकदमै धेरै रहेछ।
अब भाग्न पनि मिल्दैन, आर्मी छ, के गर्नु। त्यो दिन त कागज। यो सिंहदरबार सबभन्दा वान्टेड आगो लागेको, यताको ट्राफिक पुलिस यहाँ हेर्नु भित्र पुरै आगो लगाएर भस्म गरेर उडाइदियो।
ओहो राम्रो। बा यताको प्रहरी चौकी त पुरै ध्वस्तै रहेछ नि त।
हेर्नु पुरै यताको होइन, कतैको पनि छैन प्रहरी।
हो नि।
बौद्धको त झन् महा खतम बर्बादै गरिदियो।
ओहो यो भित्र पुरै ध्वस्तै छ सिंहदरबार। ल बा
यो हेर्नु यहाँ आगो लागेको भित्र, गेटमा त लागेन, भित्र लाग्यो,
यहाँ पनि अलिक धुवाले खाएछ।
यो
भित्र पुरै नाङ्गो छ अहिले, केही छैन।
पुरै नाङ्गो छ।
त्यहाँ मात्रै सर्वोच्च अदालत यहाँ पनि लगाइदिएको आगो
सर्वोच्च पनि आगो लगाउनु नआउने ठाउँमा लगाइदियो,
लगाइदियो,
सर्वोच्च अदालत आए दर्शकवृन्द। अब यो अस्ति सर्वोच्च अदालत जलेको सर्वोच्च अदालतको अवस्था यस्तो छ है।
पुरै लगाइदियो, केही छैन बाँकी, सब डमडो।
सर्वोच्च अदालत
जस्तै बनायो।
ध्वस्तै भएछ, त्यही त पुरा ध्वस्तै छ। 3 महिनाको औषधि अब दाइको सुरु हुन्छ आजबाट। एक हप्ताको लगभग फलोअप चाहिँ सक्यो होइन दाइ? अब फलोअप गरेर अब 3 महिनाको औषधि चलाउनका लागि यहाँ हामी तयारी गरिरहेका छौँ। एकदमै कडा सुरक्षा व्यवस्था छ र पनि हस्पिटलको यो गरिसकेका छौँ, हामीले चेकअप गरिसकेका छौँ। अब बाहिर निस्किन लागेका छौँ। अब नाम्गेल दाईको हस्पिटल सकेर हामी फर्किँदैछौँ रुमतर्फ। नाम्गेल दाई हिँडाइ त निकै मचिरहेछ नि होइन, अब यो कर्फ्युको बेला होइन, निकै गाह्रो छ,
हजुर, हिँडाइ चाहिँ डरै मचिरहेको छ, हिँड्नु गाह्रो भइरहेको, हिँड्न गाह्रो भइरहेछ।
हिँड्न गाह्रो भइरहेछ। ठिक छ, पारिपट्टिबाट ट्याक्सीहरू पाउँदो रहेछ हल्का फुल्का, त्यहाँबाट चढ्ने प्रयास गर्नेछौँ अब हामी। अनि सिंहदरबार पनि हेर्नुभयो कस्तो रहेछ त आज?
पुरै अब जलेर ध्वस्त भइसकेछ।
पुरै ध्वस्तै रहेछ होइन, चारैतिर ध्वस्त रहेछ। हामीले खिच्न चाहिँ पाएनौँ किनभने
अगाडिपट्टि फेस मात्रै जलेको छैन, पछाडि त ध्वस्त बनेछ।
पछाडिपट्टिबाट धेरै संरचनाहरू चाहिँ जलेको रहेछ। जति सिंहदरबारको एउटा मात्रै संरचना बिल्डिङ मात्रै हामी देखिरहेको थियौँ होइन मिडियाहरूमा धेरै जसो, प्रायः प्रायः साना साना अफिसहरू पनि जलेको अवस्था रहेछ। हामी अगाडि बढिरहेका छौँ यति बेला। ल नाम्गेललाई हस्पिटलदेखि नै हिँड्दै हुनुहुन्छ। अब चाहिँ यहाँबाट चाहिँ गाडी पाइएला होइन, आशा गरौँ।
पाइएछ भने ठिकै भयो।
तर सुनसान छ होइन दाइ काठमाडौँ, पुरै सुनसान छ दाइको।
सुनसान छ पुरै।
अब एक दुईवटा फाटाफुटा बाइकहरू चलिरहेछ, नभए खासै खासै त्यस्तो गाडीहरू पनि छैन।
धोबी खोला
धोबी खोला किनारै किनार हामी अगाडि बढ्छौँ, हाम्रो यात्रा जारी हुनेछ। यहाँ ठ्याक्कै ट्याक्सी क्रस भयो नि दाइ।
तेरि क्या
ओहो कस्तो ब्याड लक भयो, हिँडाइ पनि मजाले चलिरहेको छ।
यहाँ कलेज हेर्दै हेर्दै ट्याक्सी कुदी त हाल्यो।
तपाईँको यसो कसरत पनि भयो अलिअलि होइन, अब यो कसरत पनि चाहिँदो रहेछ नि त पार्किन्सनलाई। अब यही नै मान्नु पऱ्यो, अब धेरै दिन भयो काठमाडौँमा थुनेर बसेको होइन।
चाहिन्छ। आज अलिकति हिँडाइ भयो।
यहाँ त ऊ रहेछ, मान्छे रहेछ त्यो ट्याक्सीमा।
एउटा ट्याक्सी चाहिँ यसरी चिप्लेर गयो कि अब के भन्ने, ब्याड लकै भन्नुपर्छ होइन त। जहाँसम्म पुगे पनि यसो परतिरसम्म पुर्याइदिए त हुन्थ्यो नि त होइन, काइदा हुन्थ्यो।
अलिकति
सजिलो भयो दाइ तपाईँलाई अहिले?
सजिलो भन्दाखेरि अलिकति फिजियोथेरापी भइरहेछ अहिले।
स्टेप चाल्न पहिला र अहिलेमा कस्तो छ?
पहिलाभन्दा त अलिक राम्रै चलिरहेछ भनौँ न, पहिलाभन्दा त।
हो, बिचमा औषधि सुरु गरेपछि अलि राम्रो भयो दाइ।
यो एक हप्ते कोर्स आज सिधिएको हुनाले
त्यही त, आज औषधि थपियो होइन?
आज चाहिँ अब सधैँ खाइराख्ने औषधि चाहिँ
ट्याक्क गरेर।
अरू केही खानु पर्दैन, एउटा औषधि चाहिँ जीवनभर खानुपर्ने चाहिँ थपेर लिएर आयो।
हजुर हजुर, त्यही त।
बाँचुन्जेल खानुपर्छ अरे, अब के गर्नु।
कर्फ्यू पुरै लागेको छ काठमाडौँको। ल हेर्नुहोस् है, सुनसान छ चारैतिर, प्रेसका अलिअलि फाटाफुट्टा गाडीहरू अनि अत्यावश्यक गाडीहरू छिरिरहेछन्, नभए चारैतिर एकदमै उ छ प्रेसै। उहाँ पनि आइडी कार्ड देखिरहेको छु मैले।
त्यो पनि आर्मीको कर्फ्यू, प्रधान सेनापतिले जारी गरे कर्फ्यू नि।
हो,
सिडिओ त कहाँ भागे भाग्यो, अब छैन सिडिओको कर्फ्यू त्यो अस्ति गोली हानेर कहाँ भागे भागे।
हामी त लगभग 3 घन्टा जति लाग्ने छ नि त यसै गरी हिँडेर जाने हो भने त।
खै कति घन्टा लाग्ने हो, मेरो हिँडाइले त लाग्छ होला,
तपाईँको हिँडाइले
म छिटो हिँड्न सक्दिनँ, त्यही भएर मेरो हिँडाइले लाग्छ होला 3 घन्टा।
हो, हामी यसो ट्याक्सी पर्खिनुपर्छ अब यहाँ पर्तिर यसो अहिले अब कसरत जस्तो।
एकछिन बिसाएको जस्तो पनि हुन्छ होला है।
त धेरै हिँडेपछि चाहिँ अब ट्याक्क आइपुग्यो होइन ट्याक्सी दाइ, ठ्याक्कै भेट भयो।
ट्याक्सी भेटियो,
हामीले एम्बुलेन्स पनि पाएनौँ है हस्पिटलमा है, खोजियो एम्बुलेन्स पनि पाइएन, त्यही भएर एकदमै अलपत्र जस्तो गुरुजी ट्याक्कै कहाँबाट भगवान् झुल्के जस्तो फिल भएर छ होइन दाइ।
पाएन नि।
हिँड्न पनि मजाले एकछिन भए पनि ऊ चाहिँ प्र्याक्टिस चाहिँ भयो,
फिजियोथेरापी चाहिँ अलिअलि भयो।
फिजियोथेरापी चाहिँ भयो दाइको। ल गुरुजी आइपुग्नु भयो र अब हामी ट्याक्सीमा चढेर फेरि फर्किँदैछौँ कोठातिर। ल चढेर दाइ। कर्फ्यूले गर्दाखेरि बिरामी अनि साह्रो गाह्रो परेका, आपत परेका, समस्यामा परेकाहरूलाई चाहिँ धेरै गाह्रो छ। बिस्तारो चढ्नुहोस् है दाइ।
के साह्रो गाह्रो पारेको,
कता पुगेर आउनु हो गुरुजी? माथितिर त झन् टाइट छ होला कि के छ?
मैले भित्र
ए भित्रभित्रै चलाइरहनु भएको छ है।
न बस्ने ठाउँ पनि छैन, एकछिन बिसाउनु कस्तो।
एउटा भेटिन्छ अर्को भेटिन्छ, सबै प्याक छन् होइन आजको।
आज अब सबै के गर्नु, त्यस्तै छ नि त अब देशको स्थिति नै।
देशको स्थिति नै दयनीय भयो। कस्तो लाग्यो दाइ भित्रका संरचनाहरू, बाहिरका सिंहदरबार जुन घेराभित्रभन्दा बाहिरका सरकारी संरचनाहरू पनि धेरै जलेको रहेछ जुन हामीले सोचेको थियो त्योभन्दा। कस्तो लाग्यो तपाईँलाई?
कल्पना नगरेको घटना भइहाल्यो नि यो त। त्यस्तो यो हुनै न असम्भव कुराहरूलाई पनि खोइ सम्भव गरेर देखाइदियो तिनीहरूले त के गरे। तर यो अलिकति के भन्ने उच्छृङ्खल गतिविधि अलिक भएकै हो यो त है। त्यो घुसपैठ भएको रहेछ भन्ने कुरा थाहा भयो। मैले चाहिँ यो बालेन र चाहिँ नि सुशीला कार्कीमा जुन भए पनि ठिकै छ जस्तो लाग्छ। अर्को सम्पर्क पनि आइरहेछ आउनु त, तर त्यो पनि राम्रै काम गर्ने मान्छे हो क्या अरे
देउवाको निर्वाचन क्षेत्रमा चुनाव लड्ने सागर ढकाल पनि आइरहेछन्।
सागर ढकाल। त्यो चाहिँ मैले थाहा भएन, त्यो छैन छैन।
तपाईँ अलि अपडेट हुनुहुन्न होला त्यो विषयमा चाहिँ। हजुर,
त्यो यिनीहरूले त्यो नेताहरूले एक्सेप्ट गर्दै गर्दैन नि। तिनीहरू चाहिँ तिनीहरूको केही वर्षको लागि त्यो सोच्दै नसोचे हुन्छ यिनीहरूले त। अबको 10-20 वर्षपछि चाहिँ सोच्दा होला, अहिले तत्काल त अब कल्पनै गर्नु सक्दैन त्यस्तोहरू।
रुम आइपुग्यौँ अब टक्क। एम्बुलेन्स नपाएर नि त दुःख पाइयो अलिकति हिँड्दाखेरि है,
हजुर गाह्रो भयो नि,
गाह्रो पनि भयो हल्का, तर सहजै आइयो होइन त अब
तर अब त साँझ भइगयो नि।
सहज आइयो।
भित्र होइन भाइ, यता यता बाहिर बाहिर।
बाहिर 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 हामी भित्र नजाने है। हस्पिटल पनि पुगेर आइयो। अनि 7 दिनको फलोअपमा के देखियो दाइ?
अहिले सामान्य नै देख्यो, सामान्य नै देख्यो होइन, अलि सुधार भएको देख्यो, त्यही हो, अरू त के।
के के सुधार भइरहेछ तपाईँको?
मेरो अहिले अलिकति यो जे होस् हल्का सुधार हुँदैछ। अब मेरो त्यो चाल हिँडाइको चालहरूमा मुख्य मलाई त्यही हो, निको हुनुपर्ने, अलि सुधार हुँदैछ।
हजुर,
3 महिनाको औषधि लिएर आएको छु,
3 महिना थपिदिएको छ होइन? अब 3 महिना बिचमा चाहिँ एक हप्ता राखिदिएको थियो औषधिहरू, त्यो सबै सकियो र 3 महिनाको औषधिहरू तपाईँलाई अपडेट गरिदिएको छ।
3 महिना। हजुर। हजुर हजुर। अब 3 महिनासम्म औषधि खाएर रेस्ट गर्नुपर्छ गाउँमा। अनि त्यही गाउँमा त्यो फिजियोथेरापी आफसे आफ हुन्छ, तल माथि यताउता गर्दाखेरि।
हजुर।
अनि त्यसपछि चाहिँ अनि अलिक सुधार औषधि टाइममा खाँदै त्यो गर्दै गर्दाखेरि ठिकै होला,
अब काठमाडौँबाट ओखलढुङ्गातिर फर्किनुहुन्छ होला होइन त?
निको हुन्छ। ओखलढुङ्गातिर म
अब स्थिति सुधार भएपछि काठमाडौँको अवस्था तपाईँहरूलाई थाहा छैछ, सबैजनालाई थाहा छैछ होइन?
हजुर
गाह्रो छ, काठमाडौँबाट गाडी पाउने सम्भावना छैन।
छैन नि अहिले त सम्भव नै छैन। हो बनेपा धुलिखेल सबै त्यस्तै छ अरे, कहाँ अब सम्भवै छैन।
हो, त्यही त, होटलमा थुनिएका छौँ, बसेका छौँ होइन?
थुनेर बसिरहेको छ हामी सबै, यस्तै छ।
हो।
अब के गर्नु, अलिक अब खोइ केही कसैलाई भेटघाट गर्ने पनि नपाउने गाह्रो छ नि त, एकदमै गाह्रो छ। जे होस् अब एक दुई दिनपछि त होला नि, भोलि पर्सिसम्ममा त खुल्छ कि जस्तो आश छ। त्यसपछि खुल्यो भने शनिबार आइतबारतिर चाहिँ जानु पर्ला ओखलढुङ्गामा।
तपाईँ फर्किने त्यो योजना छ।
हो राम्रै भयो।
उपचार राम्रै भयो नि त। गलैँचा सङ्घले पनि राम्रै सहयोग गर्ने भनेर प्रतिबद्धता जनाएको छ होइन?
हजुर
अब अहिले देशको विषम परिस्थितिका कारणले गर्दाखेरि अप टु डेट छैनौँ हामी पनि होइन? उहाँहरूले एकदमै तदारुकता देखाउनु भएको छ दाइको लागि।
हजुर गरिराख्नु भएको छ। हाम्रो अध्यक्षज्यूको फ्याक्ट्रीमा चाहिँ अब भोलि स्थिति राम्रो भयो भने भोलि जानु पर्ला होइन। भोलि पर्सिसम्म कहिले चाहिँ नि स्थिति अलिकति सामान्य बन्छ अनि मात्र गाडी चल्छ, अनि चाहिँ जानु पर्ला। यस कर्फ्यू हट्नु पर्यो अरू त्यो चाहिँ
एकचोटि कर्फ्यू हट्नु पऱ्यो, त्यही त हो नि। कर्फ्यू हटेपछि अलिक सहज हुन्छ हिँड्न आउजाउत गर्नलाई नि होइन?
हजुर आउजाउ गर्नलाई सहज हुन्छ, त्यही भएर नत्र त कहाँ अहिले त सम्भवै छैन कहीँ केही निस्किने।
यो जेनजी आन्दोलन तपाईँको त्यो व्यवसायको ताका भएको भने तपाईँको व्यवसाय अझ फस्टाउँथ्यो कि तपाईँले केही प्रगति गर्न सक्नुहुन्थ्यो होला?
जेनजी आन्दोलन त्यो बेलामा खोइ त्यो नामै नसुनेको यो जेनजी कहाँबाट
त्यो बेला त फेरि अनि मोबाइल पुस्तै थिएन नि त, इन्टरनेट होइन, पुस्ता नै थिएन नि त, किन हो
त्यो पुस्ता नै थिएन, त्यो पनि हो। अर्को कुरा त्यो
भनेको नयाँ भनौँ न युवा आन्दोलन भन्न होइन त्यो बेला
अहिलेको त यो जेनजी भन्ने जुन शब्द नै कहाँबाट आयात गरिएको शब्द हो कि जस्तो पनि लागिरहेको छ, तर होइन होला त्यो त।
मोबाइल इन्टरनेट अब भनौँ न इन्टरनेटको पुस्ता भनौँ न होइन।
इन्टरनेट पुस्ताहरू मेन चाहिँ त्यही नै रहेछ। त्यही भएर उनीहरू हरेक कुरा इन्टरनेटबाटै काम गर्ने भएको हुनाले उनीहरू पुरै त्यही भएर यिनीहरू त्यही त पदको कुनै पनि यता केही चाहिँ उनीहरूको होइन रहेछ नि यो त। उनीहरूले केही चाहेको होइन, सिर्फ अब उनीहरूको भनाइअनुसारै केही बालेन लगेर सिटमा राख्ने कि चाहिँ नि सुशीला कार्की राख्ने भन्ने मात्रै उनीहरू दुईवटा मात्रै अप्सन छ।
जेनजीको पावर चाहिँ कस्तो लाग्यो दाइ अहिलेको यो
अब सुपर पावर, यो जस्तो पावर त कहाँ भनिहाल्यो नि। अब त्यत्रो चाहिँ नि मऱ्यो होइन, लगभग भन्न 25-26 जना कति मरिसक्यो, 30भन्दा माथि गएको छ, 30भन्दा 8जना पछि पनि मारेछ नि त फेरि। त्यसले गर्दाखेरि त्यत्रो
एकिन तथ्याङ्क आएको छैन, जे होस् अब ठुलै क्षति भएको, ठुलो क्षति भएको छ होइन। पहिलो दिनको 19 जना र पछि पनि मृत्यु हुने क्रम जारी छ।
ठुलो क्षति। पछि दुईजना थपेर उता बाहिर दुईजना मारेछ नि त सुनसरीमा, त्यसले गर्दा 21 भयो
सुनसरीको सहित 19 जना भन्ने कुरा थियो।
हो
अब पछि अब अपडेट हुँदै जे भए पनि एउटा तथ्याङ्क अपडेट हुँदै जाने हो तथ्याङ्क भनेको कुरा।
होला। तथ्य त अब त्यो अन्तरिम सरकार जुन बेला गठन हुन्छ त्यसपछि मात्रै हुन्छ होला भन्ने मलाई लाग्छ।
तपाईँको व्यवसायको हिसाबले तपाईँका सुझावहरू चाहिँ के के छन् अब जेनजीहरूले गर्नुपर्ने होइन? जेनजीको जो सरकार आउँछ नि, आयो भने
जेनजीहरूले गर्नुपर्ने भनेको त अब उनीहरूले पद प्रतिष्ठा केही नचाहिने भयो, त्यो त सबभन्दा त्यो उनीहरूले पोइन्टमा आइसक्यो त्यो कुरा त होइन। उनीहरूले चाहिँ खालि भ्रष्टाचार, सुशासन अनि यो कुनै पदको दुरुपयोग नगर्ने यस्तो यस्तो मान्छेहरू मात्रै उनीहरूले चाहेको रहेछ होइन। अनि त्यो भएको भएर उनीहरूले खोजेको जस्तो चाहिँ नि अब भनिरहेको छ नि त। अब त्यस्तो भयो भने पुग्यो, अरू त के गर्नु। उनीहरूले त्यस्तो यो सरकार यो यिनीहरूको यो तिन ठाउँको सरकार थियो नि त्यो। यिनीहरूले त सबै ध्वस्त बनाइहाल्छ सबै। भन्नु त भ्याट बढाएको बढाए, त्यो गरेको गरे, अब त्यो पैसाहरू सबै उनीहरूको मोज मस्ती है। नारा नै कस्तो थियो, जेनजीको नारा, आमा त्यो सुन्दा नै हृदय बिरामी
तपाईँको पनि रगत उम्लिरहेको थियो यहाँबाट हेर्दाखेरि, यो ठाउँबाट जहाँबाट तपाईँ उभिनु भएको छ यहाँबाट हेर्दाखेरि जेनजीको आन्दोलनको त्यो भिडहरू होइन।
एकदमै। त्यो भिडियो हेर्दाखेरि उम्लिन्छ नि, के गर्नु। र आफू बुढो भइयो है, सम्भव छैन, त्यही माथि बिरामी, के गर्न सकिन्छ, केही गर्न सकिँदैन बिरामी भएको कारणले। जे होस्, मलाई खुसी लाग्यो, जे हुनुपर्ने भयो। यिनीहरूलाई त पहिल्यै खेद्नुपर्ने, मैले भने नि अघि नै, पहिल्यै खेदिसक्नुपर्ने, आजभन्दा केही वर्ष अगाडि नै यसरी खेद्नुपर्ने थियो कि, तर त्यो दिन त आउँदो रहेछ नि त, त्यो दिन त पक्कै आयो नि त। यो अस्तिको यो 4-5 दिन अगाडिसम्मको चाहिँ नि उ गर्दाखेरि त मलाई लाग्थ्यो कुन दिन कोही न कोही पक्कै निस्किन्छ भनेको, जेनजी भन्ने चाहिँ ठ्याक्कै निस्केछ, अचम्म भयो। मलाई त्यस्तो फिल भइरहेको थियो कि यिनीहरू त्यसरी अब कति दिन गर्ने लुट्ने, देश लुट्ने होइन, त्यो बाहेक यिनीहरू त केही गरेको थिएन नि। अब हामीले भनौँ न, अब दाल चामलको भाउ बढाएर त्यत्रो त्यत्रो पुगिसक्यो, किनभने उनीहरूलाई ट्याक्स चाहियो, ट्याक्स बढाउनु पऱ्यो। अनि त्यो ट्याक्सहरूको चाहिँ राजस्व उनीहरूको त्यो नै दुरुपयोग गरेर चाहिँ उनीहरूको मोज मस्ती चलिरहेछ। यो त जनताले राहत दिनुपर्ने ठाउँमा अब भनेछ गणतन्त्र लोकतन्त्र र यहाँ र त्यहाँ खालि नाम चाहिँ त्यस्तो, काम चाहिँ अर्को अर्कै गर्ने, त्यस्तो चाहिँ भएन।
अब भनौँ न अहिले भइरहेको उद्योग व्यवसायको हितको लागि के काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई भनेको?
हामीले गर्नुपर्ने
होइन, जेनजीहरूले के काम गर्नु पर्यो सरकारले, के जेनजी सरकारले
त्यही त। जेनजी सरकारले त अब सरकारले त त्यही हो, राम्रोसँग चाहिँ नि भ्रष्टाचार नगर्ने, घुसखोरी नहुने, भ्रष्टाचारी नहुने, त्यही त हो नि गर्नुपर्ने। त्यो बाहेक त अरू त्यही
उद्योग व्यवसायको क्षेत्रमा चाहिँ के काम गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँ?
उद्योग व्यवसाय क्षेत्रमा जे होस् उद्योग सञ्चालन जस्तै हाम्रो क्षेत्रमा चाहिँ अब एक्सपोर्ट गर्दाखेरि जुन चाहिँ एउटा डबल त्यो के के भ्याटहरू के के गर्ने ट्याक्सहरू लगाएको छ भन्ने मैले सुने अस्ति, हो त्योहरू हटाउनुपर्छ, किनकि त्यसरी त उद्योग चल्नै सक्दैन नि। उद्योग धराशायी बनाउने नै यिनीहरू त हो नि, त्यसरी खत्तम हुन्छ त्यसरी, मेरो विचारमा है। त्यस्तो छ। अब त्यो के डबल खै के पो ट्याक्स लगाइरहेछ भन्छ अहिले, त्यो त गर्नै हुँदैन। उनीहरूले कति खानुपर्ने, खानु पनि कति खानुपर्ने के त्यो, यताबाट पनि तानेको खाछ, उताबाट तानेर खाछ, त्यसरी त यो त उद्योग अब देशमा उद्योग चाहिँ नि चाहिन्छ, रोजगार चाहिन्छ, त्यति नभइकन कसरी चाहिँ नि त्यो यो हुन्छ। अब हामीले जुन व्यवसाय गर्छौँ त्यसमा अब पहिला हेर्नु त पहिला जम्मा 10% भ्याट थियो, पछि 13% बनायो, त्यो 13% ठिकै थियो। अब अहिले आएर त कति कति अब 30% भन्दा माथि गइसकेको रहेछ अहिले त। त्यत्रो त्यत्रो चाहिँ नि भ्याट उठाएर ट्याक्स उठाएर अनि यसरी कसरी चल्छ अब? त्यो त उद्योग व्यवसाय त चल्नै गाह्रो भइसकेको छ अहिले, धेरै गाह्रो भइसकेको छ त्यसरी चाहिँ। तर जे भए पनि त्यसमा पनि बिचारे हाम्रो गलैँच व्यवसायहरू त्यसमा पनि सरकारसँग पनि अलिकति टेबल टक गर्ने कुराहरू भइरहेको थियो। के हुन्छ अब यो जेनजी सरकार गठन भएपछि हुन्छ अब त्यो चाहिँ जेनजी सरकार भनौँ, सरकार त अब कुन आउने हो, अब उनीहरूले भनेको अनुसार दुईजनालाई मात्रै सपोर्ट गरिरहेछ। तथ्य कुरा चाहिँ अझै बाहिर आएको छैन, त्यो कुरा त अब आज बेलुकासम्म आउँछ भन्ने सुनेको छु होइन।
हो, हुन्छ ल दाइ, ल अब धेरै अब तपाईँको स्वास्थ्य अवस्था पनि सुधार हुँदैछ होइन, सुधार भयो भने अझ राम्रो होला।
यो हस् एकदम सुधार भएको छ।
अथवा अब यत्तिकै कतिपयले चाहिँ यसलाई पार्किन्सनलाई चाहिँ अब यो चाहिँ लेभललाई चाहिँ बढ्न नदिने, यही लेभलमै रहन्छ भन्ने खालको कुराहरू पनि गर्दा रहेछन् होइन।
हजुर हजुर हजुर।
अब यसै भन्न सकिने अवस्था छैन, तर तपाईँको त्यो नसाको चेप्लिएको कारणले आज धेरै हिँड्नु पनि तपाईँ है, तपाईँ पहिला त्यो आज तपाईँ हिँडेको देख्दाखेरि म छक्क परिरहेको थिएँ, पहिलाको र आजकोमा धेरै फरक थियो क्या। त्यत्रो हिँड्यो हामी लगभग कति जति हिँड्यो होला, हामी 1.5 किलोमिटर हिँड्यो त।
1.5 किलोमिटर बढी हिँडेँ नि।
बढी हिँड्यो, बढी हिँड्यो, किनभने सिंहदरबार फनकै घुम्यौँ होइन, अनि धोबी खोला समातेर पनि निकै माथि आइपुगेका थियौँ।
धेरै।
त्यहाँपछि त कति नै रहेछ र यहाँ लगभग त 1.5 किलोमिटर जति रहेछ यता होइन, त्यति रहेछ।
त्यति मात्रै रहेछ। धेरै हिँडिसकेको रहेछ।
फेरि घुम्ती बाटो हामीले अठ्याएका थियौँ होइन, आइपुग्न यो ठाउँमा आइपुग्नलाई 1.5 किलोमिटरमा त हामी
लगभग 3 किलोमिटर हिँडेँ आज।
हो, त्यो पनि फटाफटी कहीँ नबिसाइकन
3 किलोमिटर चाहिँ हिँडेँ। नभए एक ठाउँ पनि बिसाएन।
हो।
नभएदेखि मलाई त 1 किलोमिटरमै बिसाउनु पर्ने हुन्थ्यो, तर आज बिसाउनु।
हो, त्यो एकदम सुधार भयो, किनभने नसा चेपेकोले गर्दाखेरि अलिकति सुधार चाहिँ त्यो देखियो होइन त।
मेरो यो गर्दनको नसा र यहाँ ढाडको नसा फुटेछ भन्छ। नसा फुटेको होइन, त्यो हड्डी फुटेको रे।
ऊ हड्डी क्र्याक आएको, हड्डी क्र्याक आएको रहेछ। क्र्याक भन्दा पनि ऊ फुटेकै होला, खोइ के हो, घस्रेको अथवा फुटेको त्यस्तै दाग देखिन्छ, भाँचेको जस्तो देखिन्छ होइन।
हजुर, हड्डीमा फुटेको रे, भाँचेको जस्तो। त्यो त्यतिले गरेर, तर त्यही पनि त्यो ढाडकोले मलाई केही असर गरिरहेको छैन। यो गर्दनकोले हो कि यस्तो हल्लिएको भन्ने कुरा पनि छ डक्टरको।
हो नि, त्यही त। अब तपाईँको जे होस्, हामी अब उहाँको एकचोटि गलैँचा व्यवसायहरूसँग नि होइन, भिजिटहरू व्यवसायहरू भिजिट गर्ने योजना थियो, त्यो पनि क्यान्सल भइरहेछ यो आन्दोलनले गर्दाखेरि।
हजुर, आज त
आज अब सम्भावना पनि छैन होइन, किनभने पछाडि यहाँ नेपाली सेना तैनात छ 24 घन्टा होइन।
छैन छैन।
तर आज भोलिबाट अलि स्थिति सामान्य होला है दाइ, किनभने यता पनि मैले आर्मी देखिरहेको छैन यो ठाउँतिर जहाँ हामीले उ गरिरहेको छौँ।
छ नि यता।
यो साइडमा निकै आर्मीहरू धेरै बस्थ्यो होइन, आर्मीको टिम आज देखिरहेको छैन एउटा, बिहानसम्म थियो।
बिहान त थियो।
अहिले अब स्थिति सामान्य हुन थालिसक्यो, त्यही कारणले गर्दाखेरि होला, अथवा असामान्य भयो भने फेरि बढाउँछ होइन, सुरक्षा व्यवस्था अलिकति कडा बनाउँछ सरकारले।
होला, हजुर।
सरकार भन्दा पनि अब त नेपाल आर्मीले, आर्मीको कमान्डमा छ होइन सुरक्षा व्यवस्था।
अब नेपाल आर्मी
अब अनि हामी अब लगभग अलिकति सुरक्षा ऊ भयो भने आज या भोलि नै हामी गलैँचा
भोलि आज त सब सम्भव हुँदैन। कर्फ्यू अब
कार्पेट कारखानाहरू पनि घुम्ने योजना पनि बनाइरहेको छौँ होइन।
कर्फ्यू फिर्ता लिन्छ होला कि, अब हटाउँछ होला कि, फिर्ता त के हटाउँछ होला।
अनि सरकार गठन नभइकन कर्फ्यू हटाउँदैन होला जस्तो लाग्छ, किनभने अब यता पनि विवाद भइरहेछ नि त, जेनजी पक्षहरूमा पनि कुन पक्षलाई राख्ने भन्ने कुराहरूमा पनि उहाँहरूको विवाद जस्तो देखिरहेछ है हिजो बेलुकाबाट, त्यो कारणले गर्दाखेरि र पनि हेरौँ के हुन्छ होइन।
जेनजीमा पनि।
अनि हामी एकमुष्ट रूपमा दाइको अब कति रकम सहयोग उठेको छ होइन, त्यो रकम चाहिँ अब यता गलैँचाबाट कति सहयोग आउँछ, अनि यताबाट जसले ब्याङ्क खाताबाट जसले कति रकम हालिदिनु भएको छ होइन, 50 रुपियाँदेखि देखिरहेको छु दाइ मैले तपाईँको खातामा जम्मा भएको 50 रुपियाँदेखि अब लाख रुपियाँसम्म छ।
हजुर। खै कति
कसै कसैले एकजना व्यवसायीले, गलैँचा व्यवसायीले 1.5 लाख रुपियाँ हालिदिनु भएको थियो, 1.5 लाख रुपियाँ सहयोग गर्नुभएकोमा अनि 50,000 चाहिँ उहाँले नगदै दिनुभयो र अनि 1 लाख रुपियाँ चाहिँ तपाईँको खातामा हालिदिनु भएको छ।
लाख लाख रुपियाँ।
त्यो पनि नाम हामी सार्वजनिक गर्छौँ सबभन्दा बढी दिने, अनि लगायत अरू हामी नामहरू लगतै हामी केही दिनमा सार्वजनिक गर्छौँ होइन त।
हजुर,
हुन्छ, अहिलेको यो भिडियोबाट भने हामी बिदा चाहन्छौँ। हस्।
हस् हस्, नमस्ते।